राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। अहिले प्रदेश नम्बर 1 को राजधानी विराटनगरमा छौँ हामी र यहाँ बिहान 7 बजेदेखि मतदाताहरू हर्षोल्लासका साथ मतदान गरिरहेको छ र मतदाताहरूलाई हामीले सोधेका छौँ यसपटकको मतदानमा मतदान गर्दाखेरि कस्तो अनुभूति गरिरहनु भएको छ।
राम्रो अनुभूति गरेको छु। जनताले आफ्नो मताधिकारको प्रयोग गर्न पाए, यो खुसीको कुरो हो, यो गौरवको कुरो हो। यो बहुदलीय व्यवस्थामा नागरिकको ठुलो हक हुन्छ, त्यसको प्रयोग भयो, खुसी लागेको छ।
योपालि चाहिँ मैले पहिलोपटक मतदान गरेको र मलाई चाहिँ यसपालि छुट्टै किसिमको अनुभव गरेको छु र यसपालि चाहिँ मैले आफूले नै नेताहरू छान्न पाउँदा अत्यन्तै खुसी लागेको छ र मैले चाहिँ यसपालि यस्तो मतदान गरेको छु कि जसले चाहिँ आफ्नो देशको विकास गर्ने नेता होस् र पहिले हामीले काङ्ग्रेस एमालेको त्यही बुढो नेताहरू नै देखिरहेको छौँ र उहाँलाई हटाएर युथहरूलाई ल्याऊँ भन्ने किसिमले चाहिँ मैले भोट गरेको छु।
एकैछिन क्यामेरा पछाडि मोबाइल पछाडि।
ल हजुरले यता हेरिदिनु पर्यो, अलिकति यता हेर्नु।
नमस्ते नमस्ते नमस्ते।
ल म लागेँ ल।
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 बिहानैदेखि मतदाताहरू लामबद्ध भएर मतदान केन्द्रमा मतदान गरिरहनु भएको छ र यहाँ मतदाताहरू निकै खुसीका साथ, निकै हर्षोल्लासका साथ मतदान गरिरहेको हामीले पाएका छौँ।
यो ख उति पल्लो ग हो नि त, तपाईँको नाम त्यसमा छ के?
यसपालिको मतदान गर्दाखेरि पहिले गर्दाखेरि चाहिँ खोइ देशमा केही भएन हैन। यसपालिको मतदान गर्दाखेरि चाहिँ जो नयाँ जोस जागर सबै देशलाई राम्रो बन्छ कि भन्ने अनुभूति गरेको छु मैले।
यसपालिको मतदानले अलिक खुसी गराएको छ। युवा नेता ल्याउनुपर्छ, बुढा नेतालाई फाल्नुपर्छ, कोही जिब्रै नभएका छन् होइन, त्यस्तालाई राखेर के गर्नु। अहिलेसम्म यहाँ लडाइँ मात्रै भयो, झगडा मात्रै भयो, आफू मात्रै कमाउने भए। अब युवा नेता कम्प्युटर चलाउन जान्ने होइन, देशलाई हाँक्न सक्ने, देशलाई परिवर्तन गर्न सिक्नु पर्यो भनेर त्यसैमा मैले आधारित रहेर भोट दिएँ।
मतदान केन्द्रमा स्थलगत निरीक्षण गरिरहँदा मतदाताहरू निकै नै उत्साहित देखिनुहुन्छ र यसै गरी प्रदेश 1 का विभिन्न स्थानहरूबाट हामी मतदान केन्द्रहरूबाट नयाँ नयाँ अपडेट लिएर दर्शक सामुक्ष आउने नै छौँ। हस्त बागमती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।